दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई नेपालचित्र.कममा। म किरण पाैडेल। दर्शकवृन्द, आज हामी तपाईलाई ड्रागन फ्रुटको खेती कसरी गर्ने, यसको खेती गर्दाखेरि के के गर्नुपर्दछ, ड्रागन फ्रुट खेती गरेर पैसा कमाउने तौर तरिकाहरू के छन् भन्ने बारेमा तयार पारिएको यो भिडियो प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। अहिले हामी सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका वडा नम्बर 9 तुमलिङटार भन्ने ठाउँमा छौँ र यसलाई चाहिँ अरुण उपत्यका भनेर पनि भनिन्छ। यो अरुण उपत्यका चाहिँ विश्वकै सबैभन्दा होचो उपत्यका पनि हो। यो अरुण उपत्यकामा विगत एक वर्षदेखि यहाँका एकजना स्थानीय व्यवसायी भीम श्रेष्ठले व्यावसायिक रूपमा ड्रागन फ्रुटको खेती गर्नुभएको छ। उहाँले 5.5 रोपनी क्षेत्रफलमा ड्रागन फ्रुटको खेती गर्दै हुनुहुन्छ। यो वर्ष चाहिँ उहाँको यो पहिलो लटको उत्पादन भइराखेको छ र उहाँले तुमलिङटारभरिका स्थानीय बासिन्दाहरूलाई सम्भव भएसम्म निशुल्क बिरुवा वितरण गरेर यो अरुण उपत्यकालाई चाहिँ ड्रागन फ्रुटको केन्द्र बनाउनुपर्छ भन्ने अभियान पनि सञ्चालन गरिराख्नु भएको छ। सुरुमा ड्रागन फ्रुटको खेती गर्दाखेरि के के कुरामा ध्यान दिने, भूगोल छनौट गर्दाखेरि कस्तो भूगोल छनौट गर्ने, माटो कसरी तयार पार्ने अनि यो पिल्लरमा कसरी ड्रागन फ्रुटको बिरुवा रोप्ने लगायतका विविध विषयमा आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा।
धन्यवाद हजुर।
अहिले तपाईँले यो सम्मो ठाउँमा तपाईँहरूलाई यसलाई उपत्यका पनि भनिँदो रहेछ होइन, अरुण उपत्यकामा ड्रागन फ्रुटको खेती गर्नुभएको रहेछ।
हजुर, अरुण उपत्यका भन्छ। हजुर, अहिले मेरो जम्मा ड्रागन खेती भनेको 5.5 रोपनी जग्गा छ।
कति छन् अहिले?
5.5 रोपनीमा 900 बिरुवा लगाएको छु अहिले।
पोलहरू चाहिँ कति राख्नु भएको छ?
250वटा पिल्लर छ। पोल दुई एउटा पिल्लर 250वटा पिल्लर छ।
200।
त्यसमा चारवटा, एउटामा चारवटा बिरुवा रोपेको छु।
तपाईँको अरू पेसा व्यवसाय पनि छ अनि कृषि कर्मतिर पनि हात हाल्नु भएको रहेछ।
मेरो हजुर
ड्रागन खेती चाहिँ किन गर्नु मन लाग्यो तपाईँलाई?
ड्रागन अब मेरो पुर्खौली बुवा कृषक हुनुहुन्छ। कृषकले गर्दा मलाई कृषक बन्न अलिकति हौसला प्रदान पनि बुवाबाट भएको छ। त्यही भएर मैले यो फर्मको नामै बुवाको नामबाट मेहेर बहुउद्देश्य कृषि फर्म भनेर राखेको छु। त्यसपछि बुवाले नै बुवाकै प्रेरणा कृषि भन्ने कुरा चाहिँ अब बुवाले गरेकै पेसालाई अँगालौँ, व्यवसाय पनि अरू पनि मेरो हार्डवेयर पसलहरू अरू व्यवसाय पनि गर्छु, तर कृषिलाई चाहिँ अलिक बढी जोड दिन थालेको छु अहिले।
कृषि अन्तर्गत नै यो ड्रागन चाहिँ किन?
कृषि भन्दा ड्रागन चाहिँ अलिकति हामीले अलिक सुख जस्तो अलिक सजिलो व्यवसाय, एकचोटि बिरुवा रोपेपछि 20-25 वर्षसम्म यो बिरुवाले उत्पादन दिइरहने, थोरै दुःख गर्दा पनि हुने भएकोले यसलाई चाहिँ अलिक बढी रोजेको। र यो अलिकति अलिक विदेश भर्खर नेपालमा नयाँ आएको फल र अलिक महँगोमा पनि बिक्ने, उत्पादन गर्दा पनि र कृषकलाई पनि भोलि उत्पादन गरिसके पनि घाटा नहुने, अलिक व्यवसाय पनि यसमा युज गरेको छु मैले।
अब यो नयाँ आएको फल नेपालमा है, अब कतिपय ठाउँमा तपाईँ जस्तै किसानहरूले व्यावसायिक रूपमै पनि लगाउनु भएको छ।
हजुर हजुर,
नेपालको नयाँ प्रयोग घाटा लाग्छ कि डुबिन्छ कि भन्ने डर त्यस्तो तपाईँलाई केही लागेन ड्रागनमा लगानी गर्दै गर्दा?
मलाई यसमा ड्रागनमा गर्दाखेरि चाहिँ मैले योभन्दा अगाडि पनि 10-20 बिरुवा माथि एयरपोर्ट बजारमै घरमा लगाएको छु। त्यसपछि उत्पादन दिएको अनुसार हेर्दाखेरि चाहिँ यो घाटा जाँदैन। यो चाहिँ मैले मात्र होइन, सबै किसानले गरेर नेपाललाई चाहिँ यो ड्रागन खेती औद्योगिक अब यो अरुण उपत्यका विकास, यो अरुण उपत्यकामा चाहिँ ड्रागनको उपत्यका बनाउन नै भइदिएर झन् राम्रो, किन यसले उत्पादन दिन्छ, राम्रो दिन्छ र लगानी गरेको त 2 वर्षमा नै यसले लगानी सबै उठाइदिन्छ र बाँकी 20-25 वर्षसम्ममा उत्पादन गर्यो भने राम्रो उत्पादन दिन्छ, मान्छेको जीविकोपार्जन चाहिँ फेरिदिन्छ यसले यो ड्रागन खेतीबाट।
तपाईँले ट्याक्क सुरु गर्नुभएको चाहिँ कति भयो ड्रागन खेती?
मैले ड्रागनमा अध्ययन गरेको चाहिँ 4-5 वर्षै भयो। मैले घरमा रोपेको 3 वर्ष 4 वर्ष फली पनि सक्यो। व्यवसाय गरेको चाहिँ 1 वर्ष भयो। मैले वैशाख 2077 वैशाख 8 गते रोपेको बिरुवाहरू यी 1 वर्षमा मजाले फल्न थाले। सबै बिरुवामा एउटा दुईवटा पिस सबै फलेका छन् पहिलो वर्ष।
यो पहिलो वर्ष हो। उत्साहित कतिको हुनुहुन्छ त नि?
धेरै उत्साहित, कसैले 2 वर्ष 3 वर्षमा फल्ने भन्ने बिरुवालाई मैले 1 वर्षमा उत्पादन गरेर देखाइदिएको छु र धेरै राम्रो भएको छ। अब दोस्रो वर्षदेखि त म लगभग लगभग प्रोफिटमा जान थालिहाल्छु। त्यति राम्रो उत्पादन भएको छ, राम्रोसँग फलेछ, एकदम सन्तुष्ट।
सबै राम्रोसँग फल्न थाल्छ। अब गाउँलेहरूलाई पनि यो ड्रागन खेती गर्न लगाएर यो अरुण उपत्यकालाई नै एउटा ड्रागनको आकर्षणको केन्द्र बनाउने तपाईँको योजना र लक्ष्य छ है।
हजुर हजुर,
त्यसको लागि पनि कसरी ड्रागन खेती गर्ने, ड्रागन खेती गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्दछ भन्ने कुरा त सबैले जानकारी पाउनु परिहाल्यो नै।
परिहाल्यो।
तपाईँले अध्ययन अनुसन्धान पनि गर्नुभएको भएर ड्रागन खेती गर्दाखेरि चाहिँ सुरुमा के के कुरामा ध्यान दिनुपर्दो रहेछ दाइ?
हजुर, अब हाम्रो टुम्लीटारको ठाउँमा चाहिँ यो गर्मी ठाउँमा चाहिँ सबैभन्दा बिरुवा रोपिसकेपछि मुनि धमिराले खाँदो रहेछ, धमिराबाट बचाउनु पर्ने रहेछ पहिलो प्राथमिकता। र पानी परिसकेपछि बिचको त्यो मासुको यो मासुको भाग हुन्छ डन्डी यो बिरुवाको, त्यसमै कुहिएर जाँदो रहेछ। तर कुहेको सफा गर्नलाई समस्या रहेछ। पहिले मैले अध्ययन गरेको हाम्रो ठाउँमा त्यो गरिसकेपछि जस्तो बिरुवा बढ्न थालिसकेपछि त लगभग लगभग राम्रै हुन्छ। तर सुरुमा चाहिँ बिरुवा बचाउन चाहिँ अलिकति एक्सर्साइज गर्नै पर्ने देखिएँ मैले,
बिरुवा हुर्किसकेपछि त्यस्तो समस्या छैन।
समस्या हुँदैन।
अब सुरुमा चाहिँ पोल रोप्नु, पोल गाड्ने कि बिरुवा रोप्ने कि बिरुवा रोपिसकेपछि पोल गाडेर हुने हो कि यो कसरी मिलाउने यसको?
होइन, पहिले चाहिँ एउटा त्यो पिलर गाड्ने हो। साइज अब यसको 2 मिटर 2.5 मिटर, 2 मिटरमा रोप्दा पनि हुन्छ, 2.5 मिटरको डिस्टेन्समा रोप्दा पनि हुन्छ। त्यो रोपिसकेपछि पिलर गाड्ने हो। पिलर गाडिसकेपछि मलहरू साइडमा अलिकति खाल्डा खाल्डा मलहरू हाल्ने, अनि त्यसपछि बिरुवा रोप्ने हो।
एउटा पिल्लरमा कतिवटासम्म बिरुवा एडजस्ट गर्न सकिँदो रहेछ नि?
बढी 3 चारवटा हो, बढी 3वटा, बढीमा 4वटा बिरुवा।
ए, विभिन्न जातका ड्रागन फ्रुटका खेतीहरू हुने गर्दछ भनिन्छ है।
हजुर
कतिले ताइवानबाट ल्याउँछन्, कतिले थाइल्यान्डबाट ल्याएको भनेर भन्छन्।
हजुर।
तपाईँको बिरुवा चाहिँ कहाँको हो?
मेरो बिरुवा त अब नेपालमै पहिलोचोटि बिरुवा उत्पादन गर्ने जगन्नाथ राई, डाक्टर जगन्नाथ राई हुनुहुन्छ काठमाडौँमा, उहाँबाट नै ल्याएको हो। उहाँले नै मलाई, पारी भोजपुरको हो उहाँ, उहाँले उहाँको पनि तुमिटारमा चाहिँ घर जग्गाहरू जमिन भएकोले उहाँले मलाई अलिकति हौसला प्रदान गर्नुभयो। उहाँले नै मलाई घरमै बिरुवा ल्याइदिनु भएको थियो पहिले।
ए,
ल्याइदिएपछि मैले त्यसपछि उत्पादन गर्दै गर्दै निकालेको, उहाँबाटै बढी बिरुवा ल्याएको छु। र सबै कुरा अहिले मलाई मेरो गुरु भनेको नै उहाँ हो। उहाँले नै मलाई धेरै कुरा सिकाउनुहुन्छ, उहाँले सिकाएअनुसार काम गरिरहेको छु।
सुरुमा रोपिसकेपछि चाहिँ अब यो गर्मी ठाउँमा जरामा धमिरोले खाने एउटा चाहिँ अनि भित्रको चाहिँ यो
एउटा समस्या पानी र घामले गर्दा फेरि त कुहिने समस्या।
कुहिने अर्को समस्या भयो। हुर्किसकेपछि चाहिँ के समस्या हुँदो रहेछ? यो बिरुवालाई जोगाउन के गर्नु पर्दो रहेछ?
बिरुवा हुर्किसकेपछि त समस्या भएन, जुन सुरुमा जरेको बिरुवा बढ्न थालिसकेपछि त समस्या केही पनि भएन यहाँ। तर अहिले फलिसकेपछि चाहिँ आदिसरो फल चाहिँ कोपिला लागिसकेपछि पनि झर्ने समस्या चाहिँ अहिले एउटा टड्कारो रूपमा आएको छ। फल अब फल्न थालिसकेपछि कोपिला फल्नलाई फुलेर कोपिला लाग्छ, कोपिला चाहिँ आदिसरो नै कोपिला झऱ्यो हो।
हो।
त्यसपछि अनि मैले त्यो जगन्नाथ सरसँग आइडिया लिँदाखेरि पानी र मल तपाईँको नपुगेको भन्नुभयो, अलिकति मल र पानी अलिक हाल्दाखेरि चाहिँ अलिकति त भयो, अलिकति केही त सुधार त भयो, तर पनि पूर्ण रूपमा सुधार चाहिँ भएको छैन।
फुल चाहिँ जोगाउन गाह्रो हुँदो रहेछ रहन्छ फुललाई।
फुल त गाह्रो हुँदैन, अब कुनै अब नयाँ बिरुवा भएकोले त्यो फुलको फुलिसकेपछि फुलको लोड भएपछि भाँचिन चाहिँ समस्या आयो। त्यो त आफैले पनि फुलिसकेपछि भाँच्न लाग्यो भने आफैले पनि डोरी सोडी बाँधेर कन्ट्रोल गरेँ, त्यो त समस्या
अब यसो यहाँ आएर फार्ममा घुमिराख्नु पर्यो, हेरिराख्नु पर्यो होइन?
हेरिराख्नु पऱ्यो। म दिनमा एकचोटि आफ्नो व्यवसाय अरू व्यवसाय गर्ने दिनमा एकचोटि चाहिँ यहाँ व्यवसाय हेर्न आइरहेको हुन्छु।
ट्याक्कै बाटोकै छेउमा रहेछ दाइ।
हजुर
राता राता ड्रागन फ्रुटहरू फलेका छन्, हेर्दाखेरि पनि रहर लाग्ने टाइपका।
हजुर।
मान्छेहरू के भन्छन्, फलानुले त फलायो है, राम्रै फलायो भन्छन् कि अब के खेती ल्याएर गर्यो यो भन्छन् कि के भन्छन् गाउँलेहरू?
मान्छेले त पहिले सुरुमा त मैले पिलर गाड्दाखेरि त यो यति नजिक नजिक पिलर गाडेर कुन चाहिँ मूर्खले यो के घर बनाएको हो कि के बनाएको हो भनेर मलाई भन्यो। त्यसपछि मैले त उहाँहरूलाई केही पनि प्रतिक्रिया दिइनँ, रोडमा आउँदै मान्छेहरूलाई केही पनि प्रतिक्रिया। जब फल उत्पादन गरिसकेपछि अहिले चाहिँ फल फलेर मान्छेहरूलाई आउनुहुन्छ, उहाँहरूलाई एक एकवटा बिरुवा फ्रीमा दिएको छु अहिले, र उत्पादन गर्नुहोस् यो राम्रो छ भनेर आउने मेरो फर्ममा आउने के अरे कृषकहरू हुनुहुन्छ, कोही अब हेर्ने मान्छे हुनुहुन्छ, कुनै कर्मचारी हुनुहुन्छ, अफिसरहरू, कार्यालयका प्रमुखहरू पनि आउनुहुन्छ, बिरुवा दिइरहेको छु। लगभग लगभग 5-6 जति बिरुवा त मैले बाँडिन पनि सकेको छु, अहिले निःशुल्क बाँडेको छु।
निःशुल्क। तपाईँले रोप्दाखेरि चाहिँ कतिमा किनेर रोप्नु भयो
मैले एउटा बिरुवा 400सम्म किनेको छु, एउटा बिरुवा 400सम्म किनेको छु, रातोलाई 450सम्म हालेको छु, पहेँलोलाई त 800 रुपियाँ गोटाको नै हालेको छु।
हो?
जम्मा 3 खालको ड्रागन हुन्छ, एउटा रातो, एउटा सेतो, एउटा पहेँलो।
ए, तपाईँकोमा कुन कुन छ नि?
मसँग सबै खालको छ। यो भनेको रातो हो, यो सेतो हो, यसमा यो बाहिर रातो भित्र सेतो हुन्छ। अनि अर्को एउटा हुन्छ बाहिर रातो भित्र पनि रातै हुन्छ। अर्को एउटा पहेँलो हुन्छ, भित्र चाहिँ सेतो हुन्छ। पहेँलो सेतो चाहिँ भर्खर फुल्न थालेको छ, मेरो 4-5वटा फुल्दै आएको छ भर्खर। त्यो चाहिँ
राम्रो चाहिँ कुन हुन्छ भनेका छन् विज्ञहरूले?
राम्रो त अब पहेँलो चाहिँ अलिक महँगो हुन्छ, थोरै उत्पादन हुने भएको त्यो महँगो देखिन्छ। नेपालमा अहिलेसम्म पहेँलो उत्पादन गर्ने भनेको त धेरै कम होला, मैले त सुनेको छुइनँ। भर्खर भर्खर आउँदैछ, फुल्दैछ भर्खरहरू। तर यो सेतो उत्पादनमा बढी गर्न हामी किसानलाई चाहिँ उत्पादन गर्न चाहिँ यो फाइदा हो, किनभने एउटै झन्डै 1 केजीसम्म फल्छ।
यो
यो एउटा सेतो चाहिँ 1 केजीसम्म फल्छ, फल्दाखेरि एउटै पनि अहिले 800 रुपियाँ, 800मा बिक्छ। जस्तो मलाई अहिले काठमाडौँतिर धरानबाट फोन गरेर फोन गर्नुहुन्छ, तपाईँको ड्रागन पठाइदिनुहोस्, म 800 रुपियाँ होलसेल 800 रुपियाँ हाल्छु भनेर फोन गरिरहनु भएको छ। अहिले मैले दिन सकिरहेको छुइनँ, अर्को वर्ष पर्खिनुहोस् हजुर, अर्को वर्ष दिन्छु भनिरहेको छु। अब त्यो चाहिँ रातो चाहिँ अलिकति कम फल्छ, थोरै फल्छ, तर खानाको लागि गुलियो स्वादिलो हुन्छ। त्यो चाहिँ
अहिले यो पहिलो वर्ष पनि हो, अलिअलि बेच्नु पनि भएको छ कि आफ्ना आफन्त साथीभाइहरूलाई चखाउँदै पुगेको छ कि के छ अहिले?
पहिलो वर्ष हो। मैले यो वर्ष चाहिँ लगभग लगभग मसँग 400-500 दाना फल्छ होला, अहिले फुले अनुसार फल्दैछ। मैले लगभग लगभग 100 दाना त बाँडी नै सकेँ। यो वर्ष मैले भनेको सबैलाई बाँड्ने हो, एउटा पनि बेच्दिनँ, चखाउने सबलाई चखाउने।
चखाउने,
अब कार्यालयको त जे सर अस्ति सिडिओ साहब आउनुभएको थियो, डिएस साहब आउनुभएको थियो, उहाँलाई पनि मैले दिएँ, खुवाएँ। त्यो यसपालि चखाउने मात्रै हो मेरो लक्ष्य भनेको।
अर्को वर्षबाट बेच्ने।
अर्को वर्ष चाहिँ अब एकदम व्यवसाय अहिलेदेखि थाल्ने अर्को वर्ष चाहिँ।
बजार पनि त्यसो भए राम्रो रहेछ होइन? यहाँ फल तयार नहुँदै अर्डर आउन थालिसक्यो भनेपछि त
यहाँ यो ड्रागन नबुझ्ने मान्छेहरूले यहाँ चाहिँ त्यति बिक्छ जस्तो लागेन मलाई, किनभने यो त्यत्रो फर्म उत्पादन गरेको छु, त्यत्रो युट्युबमा नै हालेँ, युट्युबभन्दा पनि फेसबुकतिर हाल्छु, कसैले पनि त्यस्तो धेरै मलाई दे म किन्छु भन्ने खालको मान्छे कमै देखेँ। तर जो बुझ्नुहुन्छ सहर बजारतिर, काठमाडौँ धरानतिर चाहिँ मलाई चाहिँ एकदम तारन्तार फोन गरेर मलाई जति छ 5 दाना भए पनि पठाइदिए, म यति पैसा तिर्छु भनेर चाहिँ भन्नुहुन्छ। तर बिस्तारै नबुझेर पनि हो उहाँहरूले। अब यो सिउणी जस्तो खालको छ, फलेको छ, के फलेको छ, फलेको छ, भित्र कस्तो हुन्छ, स्वादिलो छ, थाहा हुँदैन।
खाएको छैन।
अब मान्छेको स्वादमा गुलियो मन खाने बानी हुन्छ, मिठा खाने बानी भएको मान्छेले यसमा त थोरै गुलियो मात्रै हुन्छ। यो नबुझ्दाखेरि चाहिँ अलिकति गाह्रो हो, तर म बुझाउने कोसिस गर्दैछु।
अब 1 किलोलाई 800 पर्छ, त्यसमा अलिकति पैसा थप्यो भने त 1 किलो खसीको मासु नै आउँछ फेरि।
800 रुपियाँ आउँछ। 800 रुपियाँ भयो भने हामी त तुमरामा त खसीभन्दा बढी ब्रोइलर मासु खाने 3 किलो ब्रोइलर आउँछ। अनि त्यो मासु नै खाना मान्छे गर्छ, बल गर्छ। बढी किसानहरू अब त्यसो मान्छेहरू बुझ्दैन यहाँ।
अनि यो उसमा ड्रागन फ्रुटमा औषधीय गुण पनि हुन्छ भन्ने गरेका छन्।
औषधि गुण मैले पनि सुनेको, कसैले फुल फुल्दाखेरि औषधि हान्नुहोस्, कमिला लाग्यो भने तपाईँ औषधि हान्नुहोस् भनेर मलाई धेरैले भन्नुभएको थियो। अब मैले विज्ञहरूसँग बुझेको, तर मैले चाहिँ अहिलेसम्म कुनै पनि हानेको छैन।
ए
एउटा यो बिरुवालाई मेरो कम्पोस्ट मल, गोबर मल हालेको छु, गाई भैँसीको गोबर मल हालेको छु भन्दा मैले अरू केही पनि हानेको छुइनँ। धमिरालाई मार्नलाई अलिअलि थोरै मालाथिनको धुलोहरूले यसो छर्केर धमिरा भगाएको छु, तर अहिले भइरहेको छ मेरो अहिलेसम्म प्योर अर्ग्यानिक, 100% अर्ग्यानिक हो यो।
यो जति उत्पादन गर्नुभयो त्यो सबै।
जति भएको छ 100%। मैले कुनै म अरू विषादी युज गरेको छुइनँ अहिलेसम्म।
अब यो त यसको लागि औषधि छर्ने कुरा भयो।
हजुर,
अब यो ड्रागन फ्रुट खाँदाखेरि पनि औषधि काम गर्छ भन्छन् कि मान्छेहरूले?
ड्रागन मैले पनि सुनेको छु। अब यसमा चाहिँ खाँदाखेरि मान्छेको डाइजेस्ट भएन भने यसले डाइजेस्ट गराउँछ भन्छ, यसमा चाहिँ बढी मिनरल हुन्छ भन्ने छ, यसमा चाहिँ क्यान्सर प्रतिरोधात्मक, क्यान्सर किलर पनि भन्छ। अब मैले सुनिरहेको छु, अब यो चाहिँ के थाहा छैन। अहिले भर्खर चाहिँ यो हुँदाखेरि मेरो चाहिँ एउटा छालामा अलिकति एलर्जी भएको थियो मलाई, अनि मैले पनि फेसबुकतिर यसो बुझ्दाखेरि यसको ड्रागनको बाहिर बोक्रा लगाउनु भयो भने तपाईँको त्यो चिलाको चाहिँ हट्छ भन्नुहुन्थ्यो। ट्राई गरेँ, त्यो हुँदो रहेछ। अनि यसको ड्रागनको बाहिरको बोक्रा चाहिँ जहाँ चिलाएको ठाउँमा एलर्जी भएको ठाउँमा लगायो भने हट्छ भन्दाखेरि मैले यो चाहिँ अलिकति हो जस्तो लागिरहेको छ चाहिँ।
हट्यो। ट्याक्क लगानी चाहिँ कति लाग्यो दाइ यति क्षेत्रमा ड्रागन खेती गर्न?
अब यहाँ त अलिकति महँगो छ, काम गर्ने सिमेन्टहरू अब सबै तराईबाट लिएर आउनुपर्छ। अनि यो तार पनि सबै बेला यो तार कम्पाउन्ड गर्ने घेर्नै पऱ्यो भन्दाखेरि लगभग लगभग मेरो 12 लाख जति खर्च भएको छ अहिलेसम्म।
अब अर्को वर्ष उठाउनुहुन्छ?
अर्को वर्ष नभए अर्को वर्ष चाहिँ उठाउँछु, 2 वर्षमा चाहिँ 12 लाख रुपियाँ उठाउँछु जस्तो लागेको छ।
अनि 20-22 वर्ष त मजाले बेच्न पाइन्छ।
मजाले इन्कम दिइहाल्छ। एउटा काम गर्ने मान्छे राखेको छु, राखेको त्यसलाई राखेर पनि सबैलाई दिएर पनि मेरो वर्षको 6-7 लाख रुपियाँ त 2 वर्ष पछाडि त आइहाल्छ, कन्फर्म आउँछ।
ढुक्क
म अहिले नै क्लियर छु त्यसमा त।
हो, ढुक्क हुनुहुन्छ।
हजुर, ढुक्क छु।
अब यो तपाईँको भिडियो हेर्ने दर्शकहरूले अब अहिले त भएन, तर सम्पर्कमा बसेर पछि चाहिँ उत्पादन अलि बढिसकेपछि हामी पनि यो अरुण उपत्यकाको ड्रागन खान्छौँ भनेर यदि चाह्यो भने हजुरलाई सम्पर्क कसरी गर्ने, के माध्यमबाट सम्पर्क गर्दाखेरि हजुरसँग भेट हुन्छ?
हजुर हजुर हजुर। अब मेरो चाहिँ ठेगाना भनेको तुमलिङटार सङ्खुवासभा जिल्ला खाँदबारी नगरपालिका वार्ड नम्बर 9 तुमलिङटार भीमश्रेष्ठ भन्न बित्तिकै मलाई प्रायः सबैले नै चिनिहाल्छ यो टुम्लिङटारको ठाउँमा। र अब यसमा चाहिँ मेरो चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ 9852028132, अर्को 9812320132 पनि छ। र मेरो पसल छ, मेरो एउटा हार्डवेयर पसल पनि छ, पसलको नम्बर पनि 029575132 हो। र कृषकहरूलाई अरू के भन्न चाहन्छु भने अरूलाई पनि भने कुनै बिरुवा रोप्न चाहनुहुन्छ भने मेरोबाट लगेर एउटा लगेर ट्राई गर्नुहोस्, तपाईँलाई फ्री दिन्छु, अझै पनि दिन्छु, र उत्पादन गर्नुहोस्। र यहाँ चाहिँ यो अरुण उपत्यका चाहिँ ड्रागनको उपत्यका बनाऊ भन्ने मेरो पनि एउटा सानो उद्देश्य।
अब एउटा बिरुवा लगेर रोप्यो भने त फेरि यसलाई पछि कलिङ गरेर मजाले एउटै रुखबाट गर्न सकिन्छ।
गर्न सकिहाल्छ।
तपाईँले बिरुवा फ्रीमा बाँड्नु मात्रै भएको छ कि किन्न आउनेलाई बेच्ने पनि गर्नुभएको छ?
बेचेको पनि छु मैले ड्रागनको बिरुवा, मैले 400-500 जसो लगभग 600-700 बिरुवा बेचेँ होला, बेचिसकेको छु।
तर म बिरुवा चाहिँ धेरै पैसा लिँदिनँ, 200, मैले 400 रुपियाँमा लगाएँ भने 250 रुपियाँमा बिरुवा दिइरहेको छु अहिले, राम्रो 1-1.5 फिटको बिरुवा।
हो, राम्रो उन्नत म्याचोर्ड बिरुवा भनेर भन्ने गरिन्छ होइन?
हजुर, राम्रो उन्नत जातको बिरुवा। हजुर हजुर। अब एउटा यसमा बोल्दाखेरि नगरपालिकाले पनि यो ड्रागन खेतीको लागि पनि टुम्लिङटारमा लगानी 30 लाख रुपियाँ नगरपालिकाले पनि बाँड्यो यहाँ। तर अब हामीसँग सल्लाह लिएन। हामीले चाहिँ ड्रागन कस्तो कस्तो हुन्छ, कसरी उत्पादन गर्न सकिन्छ भन्नेलाई दिएको छ। अल्पसङ्ख्यक कुमाल जातिलाई भनेर ड्रागन वितरण गर्यो। वितरण गर्दाखेरि त्यो कुमालहरूलाई के थाहा, ड्रागन टुप्पामा फल्छ, फेन्दा फल्छ, कस्तो फल्छ के थाहा, अध्ययन नभइकन रोप्यो। रोप्दाखेरि कसैकोमा पनि कुमाल गाउँमा भनेको 10, 20, 50 बोट होला अहिले जम्मा बचाउन सकेको। 30 लाख रुपियाँ लगानी गरेर उहाँहरूले त्यतिकै पनि बाँड्नुभयो, तर कुनै पनि उत्पादन दिन दिएन। तर हामी जस्तो हामीले त 4-5 वर्षदेखि अध्ययन गरेका छौँ, हामीसँग पनि राय लिएर यो ड्रागनमा गरेको भए हुन्थ्यो भन्ने चाहिँ हाम्रो आशा हो। हामीसँग बुझ्नु भएन। मैले त कति कृषकलाई त यसरी गर्नुहोस् पनि भने, आफै व्यक्तिगत रूपमा पनि भने, कतिलाई मैले घरबाट पनि बिरुवा दिइरहेको छु अहिले पनि, तर त्यो
आफै व्यक्तिगत रूपमै ठिक छ। अब नगरपालिकाले तपाईँहरू जस्तो विज्ञ किसानहरूसँग सम्पर्क गरेन होइन, अब कनिका बाँडे जस्तो बजेट बाँड्यो, बजेट भ्याउनु पनि थियो होला।
सम्पर्क गरेन, बजेट बाँड्यो। हजुर
अब यो भिडियो हेर्ने दर्शकहरूलाई चाहिँ उहाँहरूले तपाईँको भिडियो हेरिसकेपछि अब म पनि ड्रागन रोप्छु भनेर यदि सोच्नुभयो भने अब अघि नै रोप्ने तौर तरिका र रोपिसकेपछि के के समस्या देखा पर्छ भन्ने बारेमा त हजुरले भनिहाल्नुभयो।
हजुर हजुर हजुर
अब भूगोल कस्तो छनौट गर्ने, कस्तो माटोमा यो हुँदो रहेछ, अनि यसको चाहिँ दूरी कति राख्ने भन्ने बारेमा थोरै प्रश्न पार्दैन न।
हजुर। अब किसानहरूलाई म के भन्न चाहन्छु भने बिरुवा रोप्नुभन्दा अगाडि तपाईँहरूले आफ्नो ठाउँ अलिकति रोज्नुहोस्। त्यसमा अलिकति भिरालो भिरालो ठाउँमा चाहिँ पानी नजम्ने खालको बिरुवाहरू चाहिँ नजम्ने ठाउँमा चाहिँ अलिक राम्रो उत्पादन हुने रहेछ। किन यसमा यो बिरुवा चाहिँ अलिक कफलो भएकोले पानी धेरै जम्यो, घाम लाग्यो भने बिरुवा कुहिएर जाने भएकोले चाहिँ यसलाई अलिकति डिल बनाएर रोप्नुपर्छ एउटा कुरा। दोस्रो कुरा एउटादेखि अर्को डिफ्रेन्स भनेको 2 मिटरदेखि 2.5 मिटरसम्म रोप्दा हुन्छ र एउटामा चारवटा बिरुवा रोप्नलाई एकदम राम्रो, अलिक बलौटे माटोमा एकदम राम्रो हुन्छ। र हाम्रो तुमलिङटारको ठाउँ जस्तो ठाउँमा चाहिँ गर्मी ठाउँमा हुन्छ, धेरैको जाडोमा चाहिँ यो हुँदैन, गर्मीको ठाउँमा चाहिँ अत्यधिक हुने र धेरै राम्रो हुन्छ भन्ने मैले काम गरेर पनि यो चाहिँ अनुभव लिइसकेँ।
अनि यो सेपिलो ठाउँमा भन्दा पनि अलि घाम लाग्ने पारिलो ठाउँमा हुन्छ भन्छन् हो दाइ?
हजुर हो, सेपिलो ठाउँमा चाहिँ यो बिरुवाले चाहिँ पानीको मात्रा चाहिँ थोरै हाल्दा पनि हुने, पानी चाहिँ सहन सक्ने, तर घामको शीतल भयो भने चाहिँ फेरि त्यति बढ्दो रहेन रहेछ, यसको उत्पादन त्यति छिटो बढ्दैन। त्यही भएर जति घाम लाग्न सक्यो अलिक गर्मी ठाउँमा चाहिँ 48, 30, 36 डिग्री 40 डिग्रीसम्म पनि यसले थाम्न सक्छ गर्मीमा यो बिरुवा।
तपाईँको आफ्नै अरू नै पेसा व्यवसाय पनि छ, कृषि कर्ममा लाग्नु भएको रहेछ। अब यो ड्रागन फ्रुटको खेतीलाई थप बढाउने योजनामा हुनुहुन्छ कि अब अहिले जति गर्नुभएको छ त्यति गर्नुहुन्छ कि के छ भावी योजना चाहिँ?
अहिले मेरो जम्मा 5.5 रोपनीमा गरेको छु। अब मैले अर्को 10 रोपनी जग्गा मेरो यहीँ पछाडि साइडमा 10 रोपनी जग्गा छ, 15 रोपनी जग्गामा आउने वर्षै म सुरुवात गर्दैछु। बिरुवा उत्पादन गरेर राखिसकेको छु। अब आउने वर्षमै 10 रोपनी जग्गामा चाहिँ उत्पादन गर्छु। र मसँग यो ड्रागन मात्रै नभएर अहिले अलिक अध्ययन पनि गर्दैछु। यसमा चाहिँ मसँग धनगढीबाट एउटा रेड बनानाको बिरुवा ल्याएको छु, त्यसलाई पनि उत्पादन गर्दैछु। अनि त्यसपछि जे अर्को हरियो 99 भन्ने हाम्रो ठाउँमा गर्मीमा फल्ने स्याउ मसँग 8-10 बोट छ, त्यो फल्न चाहिँ आउने वर्ष फल्छ। मसँग ल्वाङको बिरुवा रोपेको छु, त्यसपछि सावर सपको बिरुवा रोपेको छु, मेकेडेमिया नट रोपेको छु, एप्पल बयर रोपेको छु, अनि बाह्र मसलाको बिरुवा रोपेको छु। धेरै बिरुवाहरू चाहिँ अध्ययन पनि गर्दैछु म। र रातो अर्को जस्तो जगन्नाथ राई सरले फेरि अर्को एउटा नयाँ बिरुवा ल्याउनु भएको छ, रातो कागती।
के हुन्छ भनेर?
यो रातो कागती नेपालमै पहिलोचोटि हो। उहाँले मलाई ल्याउन बित्तिकै दुईवटा बिरुवामा एउटा बिरुवा दिनुभएको छ, त्यो पनि आगौँदेखि फल्छ मेरो बिरुवा। त्यस्तो नयाँ नयाँ पनि अध्ययन गर्दैछु र कृषकलाई पनि अध्ययन गर्नुभन्दा अगाडि कोही यहाँ गर्मी रोप्न चाहनुहुन्छ भने मेरोमा आएर हेर्नुहोस्, अध्ययन गर्नुहोस् अनि रोप्नुहोस् भन्न सल्लाह दिन्छु।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ यो ड्रागन फ्रुटको खेतीको बारेमा जानकारी दिनुभयो, कसरी रोप्ने, यसको सम्भावनाहरू के छ, मूल्य कति छ भन्ने बारेमा पनि हामीसँग कुराकानी भयो। तपाईँको यो पेसा व्यवसाय थप फस्टाउँदै जाओस् हाम्रो कामना छ। हामीसँग गफ गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि धन्यवाद, यहाँ आउदिनु भयो, मेरो कुरा एक दुईवटा कुरा तपाईँले राख्न मौका दिनुभयो, धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले सङ्खुवासभा जिल्लामा आएर ड्रागन फ्रुटको खेती कसरी गर्ने भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज भने सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिकाको तुमलिङटारबाट क्यामेरामा सुरेश गौतम सँगसँगै म किरण पाैडेल पनि बिदा हुन्छु।
हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरुमाझ आउने नै छौँ।